जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ गेतसमनी एयरपोर्ट चर्चको तर्फबाट एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ चिन्ता कि प्रशंसा भन्ने विषयमा वचन लिएर आएको छु। पवित्र बाइबलमा प्रभु येशूले भन्नुभयो, जे समस्या हामीलाई पर्छ त्यो समस्या समाधान भएको देख्नभन्दा अगाडि नै हामीले प्रभुलाई मैले त्यो समस्या समाधान भइसकेको विश्वासमा देखिसकेँ भनेर चाहिँ धन्यवाद दिन सुरु गर्नुपर्छ भनिकन बाइबलले त्यो कुराहरू बताएको छ। र हामीले पवित्र बाइबलको पहिलो शमूएलको पुस्तक 17 अध्यायमा दाउदले जब उहाँ गोलियतसँग लड्न जानुभयो, गोलियतलाई तपाईँले समस्या सम्झिनुहोस्, दाउद एक विश्वासी सम्झिनुहोस् र दाउदको अगाडि गोलियत छ र गोलियतलाई चाहिँ तपाईँले मृत्यु नै सम्झिनुहोस्, उसले मार्नै आएको छ। यो त लडन्त छ, यो त कुस्ती हो, एउटा देश अर्को देशसँग लडे बराबर नै मान्यता हुने कुस्ती हो। र यहाँ लड्न आएको जो व्यक्ति हुनुहुन्छ गोलियत, त्यो व्यक्ति चाहिँ अजङ्गिएको छ त्यो मान्छे, र त्यहाँ आफ्नो विचारले आफ्नो डर यानि सातो नै जान्छ भनौँ, त्यो प्रकारको अवस्थाहरू छ। र त्यो अवस्थामा तर एकजना शक्तिशाली जो परमेश्वरको सेनानी दाउद जो गोलियतको अगाडि जाँदै गर्नुहुँदाखेरि उहाँले भन्नुहुन्छ, यहाँ म 45 पद पढिदिन्छु। दाउदले जवाफ दिए, तँ त मसँग लड्न तरवार, भाला र बर्छा लिएर आएको छस्, तर म तेरो साथ लड्न तैँले विरोध गरेको इजरायलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमेश्वरको नाउँमा आएको छु भनिकन दाउदले गोलियतलाई समस्या देख्नुहुन्न, तर उहाँले त अब यसलाई जितिसके। गोलियतको नजिक पर्नुभन्दा अगाडि नै दाउदले अब म यसलाई जितिसकेँ भनेर चाहिँ प्रशंसा दिन सुरु गर्नुहुन्छ। र आजको वचनको शीर्षक पनि यही नै छ, चिन्ता कि प्रशंसा। र जब हामीमा प्रभु हुनुहुन्छ, हामी प्रभुको शक्तिले हाम्रो जिन्दगी लिएर अगाडि बढिरहेका छौँ भने जति पनि समस्या तपाईँले सामना गर्दै जिन्दगीमा जानुहुन्छ र त्यो सामना गर्दै गएको अवस्थामा जब ती समस्यालाई तपाईँले प्रार्थनामा प्रभु भएकोमा लिएर जानुहुन्छ, त्यो अवस्थामा तपाईँले प्रभु भएकोमा प्रार्थनामा यानि विश्वासमा लिएर गइसक्नु बित्तिकै समाधान भइसक्यो, म त्यो समस्यामा विजय भइसकेँ भन्ने त्यो विश्वास हामीमा हुनपर्छ भनिकन बाइबलले त्यो बताएको हो। र चिन्ता नभइकन अब चाहिँ धन्यवाद यानि प्रशंसा भन्नेको कुराहरू चाहिँ यो हो। र दाउदले पहिलो शमूएलको पुस्तक 17 अध्यायको 45 पदमा गोलियतलाई जित्नभन्दा अगाडि नै उहाँले म त परमप्रभु परमेश्वरमा विजय भइसकेको मानिस हुँ भनिकन उहाँले यो भन्न सुरु गर्नुभयो। र प्रभु येशू जो सृष्टिकर्ता परमेश्वर धरतीमा मसीह येशू भएर आउनुभएको समयमा उहाँले प्रचार गर्ने क्रममा, सिकाउने क्रममा मर्कुसको पुस्तक 11 अध्यायको 24 पदमा उहाँले त्यही नै कुराहरू भन्नुभयो। यो खण्डलाई म पढिदिँदछु। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौँ भन्ने विश्वास राख र त्यो तिमीहरूको निम्ति हुनेछ। प्रार्थनामा जे माग्नुहुन्छ तपाईँले त्यो चाहिँ अब देख्नुभन्दा अगाडि नै पाइसकेको छु भनेर चाहिँ तपाईँले सम्झिसक्नुपर्छ, विश्वासमा त्यो कुराहरू देखिसक्नुपर्छ भनिकन प्रभु येशूले यहाँ सिकाउनु भयो। यो सृष्टिकर्ता परमेश्वरले सिकाउँदै गर्नुभएको हो कि म तिमीहरूलाई भन्छु भनेर चाहिँ उहाँले भन्नुभयो, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ। तपाईँ बिरामी हुनुहुन्छ, चङ्गाईको लागि तपाईँले प्रभु येशूको नाउँ माग्नुभयो। टाउको दुखेको बिरामीमा तपाईँले प्रभु येशूको नाउँमा म चङ्गाईको घोषणा गर्दछु मेरो शिरलाई, यानि फलानाको शिरलाई भनेर चाहिँ त्यसरी टाउको दुखेको व्यक्तिलाई तपाईँले प्रार्थना गरिदिनु भएपछि त्यो व्यक्तिलाई टाउको दुखी नै रहेको छ भने पनि प्रार्थना गरिसकेपछि पनि तपाईँले देख्नु, विश्वासको आँखाले देख्ने चाहिँ अब त्यो व्यक्ति निको भइसकेको छ भने चाहिँ तपाईँले देख्न सक्नुपर्दछ। अब चिन्ता होइन, त्यो व्यक्ति निको होला यानि निको नहोला भन्ने कुराहरू होइन। मर्कुसको पुस्तक 11:24 अनुसार अब त्यो व्यक्ति निको भइसकेको छ भनेर चाहिँ तपाईँले त्यो सत्यतामा, विश्वासमा त्यो देख्न सक्नुपर्छ। हिब्रूको पुस्तक 11:1 यही नै भन्छ, अब विश्वास चाहिँ आशा राखिएको कुराहरूको निश्चयता र नदेखिएको कुराहरूको दृढ भरोसा हो भनेर चाहिँ हिब्रूको पुस्तक 11:1 विश्वास सम्बन्धी त्यो बताएको छ। र परमेश्वरका सबै कुराहरू विश्वासमा हुने हो। हामीले उहाँलाई देख्दैनौँ, तर उहाँ हुनुहुन्छ भनेर हामी विश्वास गर्दछौँ। भने जस्तै जब जब जे जे समस्या तपाईँलाई आउँदछ, तपाईँ पैसा रुपियाँको अनिकालमा गइराख्नु भएको छ, त्यो अवस्थामा तपाईँले विश्वास साथ प्रभु मेरो यो समस्या छ, येशू मसीहको नाउँमा यो पैसा जुटेको होस् भनेर तपाईँले प्रार्थना गरिसक्नु भएपछि तपाईँले पैसा देख्नु भएन भने पनि पैसा तपाईँको हातमा भएको यानि काहीँ न काहीँबाट तपाईँले पाइसक्नु भएको भनेर चाहिँ तपाईँको विश्वास त्यो हुनुपर्दछ। अब चिन्ता होइन, प्रार्थना गरिसकेपछि चिन्ता होइन, अब त प्रभुलाई धन्यवाद। प्रभुले एकपटक 10जना कुष्ठरोगीहरूलाई उनीहरूले प्रभु हामीलाई ऊ गरिदिनुहोस्, चङ्गाई गरिदिनुहोस् भनेर अनुरोध राख्दाखेरि प्रभुले भन्नुभयो कि जाओ र तिमीहरूले तिमीहरूको गुरुलाई, धर्मगुरुलाई देखाओ भनेर चाहिँ उहाँले भन्नुहुँदाखेरि ती व्यक्तिहरू निको पनि भएका थिएनन्, तर फर्केर उनीहरू जान सुरु गरे। जाँदाखेरि त भट्टाभट निको हुन सुरु गर्यो र एउटा फर्केर चाहिँ प्रभुको पाउमा घोप्टो परेर धन्यवाद दिन सुरु गरे। त्यो अवस्थामा प्रभुले भन्नुभयो निको भएका त 10जना थिए, तर एकजनाले मात्रै आएर धन्यवाद दिए र अरू 9जना कता गए भनेर चाहिँ प्रभुले भन्नुभयो। र प्रभुले यहाँ ती निको भएका मानिसहरूमा धन्यवादीपना देख्न चाहनुहुन्थ्यो। र त्योभन्दा पनि अगाडिको कुरा चाहिँ यी मानिसहरू निको हुनुभन्दा अगाडि नै उहाँले त प्रार्थना गरिदिनु भएको थिएन, जाओ तिमीहरू अब निको भइसक्यो भनेर त्यहाँ गएर धर्मगुरुलाई तिमीहरूले देखाओ, पुजारीलाई तिमीहरूले देखाओ भनेर भन्नुहुँदाखेरि त उहाँहरू त फर्केर जाँदै गर्दा पो निको भए। भने जस्तै अब चिन्ता होइन, अब त धन्यवाद यानि प्रशंसा भनेर चाहिँ बाइबलमा त्यो कुराहरू बताइएको हो। र मैले हाम्रो स्वर्गीय पास्टर याङ्गीचो, जसको चर्चलाई चाहिँ संसारको सबभन्दा ठुलो चर्च भनेर पनि मान्यता दिइन्छ, उहाँको एउटा पुस्तकमा गवाई मैले पढ्दै थिएँ। उहाँ एक ठाउँमा जहाँ सम्मेलनमा बोल्न जानुभएको थियो, त्यहाँ एकजना महिला आउनु भएर, विश्वासी महिला आउनु भएर चाहिँ मेरो छोरीको बिहाको लागि यसरी प्रार्थना गरेको यति वर्ष भयो, तर पनि बिहा हुन सकेन भनेर चाहिँ उहाँले भन्नुहुँदाखेरि तपाईँलाई ज्वाइँ कस्तो चाहिन्छ भनेर भन्दा गोरो कि कालो कि कति फिट अग्लो कस्तो कस्तो ऊ स्वभाव भएको भनेर चाहिँ त्यसरी उ गरेर चाहिँ भट्टाभट त्यहाँ कपीमा लेख्न लगाउनु भयो। उहाँ विश्वासी दिदीलाई त यानि महिलालाई त छक्कै पनि लाग्यो, त्यस्तो पनि हुन्छ भनेर, नभए कसरी विश्वासमा प्रार्थना गर्न सक्नुहुन्छ भनेर पास्टर ओलीले त्यसरी भन्नुभएछ। भनेपछि ती सबै बुन्दाहरू लेखिसक्नु भए पछाडि अनि तपाईँलाई विश्वास लाग्यो कि लागेन, त्यो तपाईँको आउनेवाला ज्वाइँलाई त्यहाँ देख्न सक्नुभयो यो उसमा, यो प्रार्थनाको बुन्दामा भन्दाखेरि मैले देखेँ, ल पक्का हो पक्का हो भनेपछि उहाँले प्रार्थना गरिदिनु भयो अरे। र केही वर्षपछि फेरि त्यही जग्गातिर उहाँ फर्केर पास्टर बाबु जानु हुँदाखेरि जयमसी गर्दै उहाँ आएर भन्नुभयो अरे, पास्टर बाबु मलाई चिन्नुभयो भन्दा, अह मैले त चिन्न भन्दा, तपाईँले यस्तो मेरो छोरीको लागि धेरै वर्ष यसरी प्रार्थना गरेको थियौँ, मेरो छोरी उमेरमा माथि गइसक्यो, अहिलेसम्म नि ज्वाइँ यसरी पाइएन भनेर भन्दाखेरि यसरी बुन्दा लेख्नु लगाएर प्रार्थना गरिदिनु भएको थियो नि भनेर चाहिँ सोध्नु भएछ। सोध्नु भए पछाडि ए अलिअलि याद भयो भनेपछि अँ के भएछ त भनेर चाहिँ पास्टर बाबुले सोध्नु हुँदाखेरि उहाँ दिदीले भन्नुभयो अरे कि नभन्दै तपाईँले भन्नुभएको जस्तो नै त्यही प्रकारको ज्वाइँ पछि आउनुभयो, मेरो छोरीसँग भेट भयो र उहाँले मेरो छोरीसँग चाहिँ उहाँले इच्छा पनि राख्नुभयो र अन्तिममा नभन्दै जे जे बुन्दाहरू लेखिएको थियो त्यही बुन्दा अनुसारको नै उहाँ हुनुहुन्थ्यो र उहाँको र मेरो छोरीको बिचमा बिहा भयो। र बिहाको दिनमा मैले यो बुन्दाहरू सबै पढेर अनि त्यो ऊ चाहिँ च्यातिदिएँ र तपाईँलाई म धेरै धन्यवाद दिन्छु। र तपाईँले जो ज्वाइँ मैले देख्न पाउनभन्दा अगाडि नै त्यो बुन्दा लेखिसकेपछि देख्न सक्नुभयो भनेर चाहिँ भन्नुहुँदाखेरि मेरो भित्र हृदयमा विश्वास खुल्यो र त्यो विश्वासले गर्दाखेरि मेरो छोरीले साँच्चै नै मैले चाहेको जस्तो नै, यानि हामीले इच्छा गरे जस्तो, प्रार्थना गरे जस्तो नै ज्वाइँ पायौँ। र हामीले चिन्ता होइन, हामीले धन्यवाद दिन सुरु गरेपछि हाम्रो प्रार्थनाको उत्तर भयो भनेर चाहिँ उहाँले त्यसरी बताउनु भएछ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलमा परमेश्वरको वचनले चाहिँ अब चिन्ता होइन, प्रार्थना गरिसकेपछि अब धन्यवाद, अब त प्रशंसा पो, मैले पाइसकेँ, मेरो प्रार्थनाको उत्तर भइसक्यो भनेर पो अब त्यो प्रकारले लिएर जानुपर्छ हाम्रो प्रार्थनालाई, यानि हाम्रो समस्यालाई भनिकन बाइबलले त्यही कुराहरू सिकाएको छ। र तपाईँले आफ्नो जीवनमा यही प्रकारले प्रयास गर्नुहोस् भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।